नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा ग्रामीण भारत महोत्सव 2025 को उद्घाटन गर्नुहुनेछ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले यो वर्ष गाउँलाई गरिबी मुक्त बनाउन आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र मालदिप्सका विदेश मन्त्री डाक्टर अब्दुल्ला हलीलबीच हिज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता सम्पन्न भयो। बिहारमा आजदेखि गुरु गोविन्द सिंहको 358औं जन्मजयन्तीको अवसरमा 3 दिवसीय प्रकाश पर्व सुरु हुँदैछ। अनि वायु गुणवत्ता प्रबन्धन आयोगले राष्ट्रिय राजधानी क्षेत्रमा वायुको गुणस्तर खस्किन नदिन graded response action plan GRAP 3 तत्काल लागू गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा ग्रामीण भारत महोत्सव 2025 को उद्घाटन गर्नुहुनेछ। यस अवसरमा श्री मोदीले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। ग्रामीण पूर्वाधारको विकास, आत्मनिर्भर अर्थतन्त्र निर्माण र ग्रामीण समुदायमा नवप्रवर्तनको प्रवर्धन गर्ने यस महोत्सवको उद्देश्य रहेको हाम्रो संवाददाताले जानकारी दिएका छन्।
The Mahotsav will showcase India's rich cultural heritage through vibrant performances and exhibitions. The theme of the 6-day Mahotsav is building a resilient rural India for a Viksit Bharat 2047. A significant focus of the Mahotsav is to empower rural women through entrepreneurship. It will bring together government officials, rural entrepreneurs, artisans and stakeholders from diverse sectors to build a roadmap for collaborative and collective rural transformation. The objective of this event includes promoting economic stability and financial security among rural population.
केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले यो वर्ष गाउँलाई गरिबी मुक्त बनाउन आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा सबै राज्य र केन्द्रशासित प्रदेशका ग्रामीण विकास मन्त्रीहरूसँग मन्त्रालयका विभिन्न योजनाहरूको समीक्षा बैठकमा उहाँले राष्ट्र निर्माणमा गाउँहरूको भूमिकाबारे उल्लेख गर्नुभएको छ। श्री चौहानले ग्रामीण विकास मन्त्रालयका योजनाहरू आम जनताको आशा र सपना पूरा गर्ने माध्यम भएको बताउनुभयो। उहाँले भन्नुभयो, यी योजनाहरूले गाउँको विकासमा केन्द्र सरकारको प्रतिबद्धतालाई उजागर गर्दछ। श्री चौहानले गत वर्षको जुनदेखि महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी एन्ड मनरेगा अन्तर्गत 136 करोड़ मानिस दिवस सृजना भएको र यसमार्फत ग्रामीण क्षेत्रमा लगभग 54,83,000 रोजगारी सम्पन्न भएको बताउनुभयो। केन्द्र सरकारले राज्य सरकारहरूलाई कुल 50,467 करोड़ रुपियाँ पनि जारी गरेको छ। श्री चौहानले विगत 10 वर्षमा आवास योजना अन्तर्गत ग्रामीण क्षेत्रमा 3 करोड़ 45 लाख घर निर्माण भएको बताउनुभयो। उहाँले यस योजनामा नयाँ परिवार जोड्न सर्वेक्षण सुरु भएको पनि बताउनु भएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर र मालदिप्सका विदेश मन्त्री डाक्टर अब्दुल्ला हलीलबीच हिजो नयाँ दिल्लीमा द्विपक्षीय वार्ता भयो। भारतले मालदिप्ससँगको सम्बन्धलाई विशेष महत्व दिएको डाक्टर जयशंकरले बताउनुभयो। उहाँले भारतले छिमेकी पहिलो नीति र महासागर दृष्टिकोण अन्तर्गत मालदिप्सलाई सहयोग गरिरहेको आश्वासन दिनुभएको छ। दुई नेताले गत वर्ष अक्टोबरमा मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजुको भारत भ्रमणका क्रममा भएको सम्झौताको प्रगतिको समीक्षा गरेका थिए। मालदिप्सका विदेश मन्त्रीले मालदिप्सलाई भारतले प्रदान गरेको समयमै आपतकालीन आर्थिक सहयोगको प्रशंसा गर्नुभयो। भारतको अनुदान सहयोगमा मालदिप्समा तेस्रो चरणका सामुदायिक विकास परियोजनाहरू कार्यान्वयन गर्न दुवै देशबीच सम्झौता भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीमा चेस च्याम्पियन्स कोनेरू हम्पी र उनको परिवारलाई भेट्नुभयो। एक सोसियल मिडिया पोस्टमा श्री मोदीले कोनेरू हम्पीलाई खेलकुद आइकन र भविष्यका खेलाडीहरूको लागि प्रेरणाको स्रोतको रूपमा वर्णन गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, हम्पीले भारतलाई गौरवान्वित मात्र गरेको छैन तर आफ्नो सिपलाई पनि पुनः परिभाषित गरेका छन्। हम्पी महिला विश्व चेस च्याम्पियनसिपमा उपविजेता बनेका छन्। उनी दुई पटक महिला विश्व ऱ्यापिड चेस च्याम्पियन भइन्। उनले नयाँ वर्षको 2 दिन अघि न्युयोर्कमा दोस्रो विश्व ऱ्यापिड उपाधि जितेकी थिइन्। हम्पीले सन् 2019मा आफ्नो पहिलो उपाधि जितेकी थिइन्। विदेश मन्त्रालयले ब्रह्मपुत्र नदीको माथिल्लो भागमा हुने गतिविधिबाट राज्यको हितमा कुनै अवसर नपर्ने कुरा सुनिश्चित गर्न भारतले चीनलाई आग्रह गरेको जनाएको छ। चीनको तिब्बत स्वायत्त क्षेत्रको यार्लुङ स्याङपो नदीमा निर्माण भइरहेको जलविद्युत परियोजना सम्बन्धी प्रश्नको जवाब दिनुहुँदै मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नदीको पानी प्रयोग गर्ने अधिकार भएको निम्न तटीय देश भएकाले भारतले आफ्नो चिन्ता दोहोर्याएको बताउनु भएको छ।
We have consistently expressed through expert level as well as diplomatic channels our views and concerns to the Chinese side over mega projects on rivers in their territory. These have been reiterated along with the need for transparency and consultation with downstream countries following the latest report. The Chinese side has been urged to ensure that the interests of downstream states of the Brahmaputra are not.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। बिहारमा गुरु गोविन्द सिंहको 358औं जन्म जयन्तीमा 3 दिवसीय प्रकाश पर्व आजदेखि पटना शहरको तख्त श्री हरमन्दिर साहिबमा सुरु हुँदैछ। तख्त श्री हरमन्दिर साहिब खालसा सम्प्रदायका संस्थापक गुरु गोविन्द सिंहको जन्मस्थल हो। आकाशवाणीसँग कुराकानी गर्नुहुँदै गुरुद्वारा व्यवस्थापन समितिका मिडिया इन्चार्ज गुरुविन्दर सिंहले तख्त श्री हरमन्दिर साहिबबाट विशाल जुलुस निकालिने बताउनुभयो। उहाँले 6 जनवरीको मध्यरातमा मुख्य प्रकाश पर्व हुने जानकारी पनि दिनुभयो। प्रकाश पर्वमा सहभागी हुन देश तथा विदेशका विभिन्न स्थानबाट ठूलो संख्यामा भक्तजनहरू संगत पटना साहिब पुगेका छन्। केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण मन्त्री जेपी नड्डाले आयुष प्रणालीलाई आधुनिक औषधिसँग एकीकृत गर्न स्वास्थ्य सेवा क्षेत्रमा धेरै महत्वपूर्ण परिवर्तनकारी नीति समावेश गरिएको बताउनु भएको छ। श्री नड्डाले हिज बेंगलुरूमा स्वामी विवेकानन्द योग अनुसन्धान संस्थानले स्थापना गरेको स्कुल अफ एडभान्स स्टडिजको नयाँ क्याम्पसको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै सो कुरा भन्नुभएको हो। श्री नड्डाले आधुनिक औषधि उपलब्ध गराउने चिकित्सकहरूले बिरामीहरूलाई लाभदायक आयुष उपचार सिफारिस गर्ने सहयोगी दृष्टिकोण अपनाएको बताउनुभयो। उहाँले भन्नुभयो, आयुष ब्लकहरू देशका 22 अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालहरूमा समावेश छन्। उहाँले आयुष मन्त्रालयले परम्परागत औषधिको प्रबन्धन गर्न 103 देशहरूसँग सहकार्य गरेको र विश्व स्वास्थ्य संगठनले परम्परागत औषधिहरूमा अध्ययन र नवीनतालाई प्रबन्धन गर्न जामनगर गुजरातमा Global Centre for Traditional Medicine सुरु गरेको बताउनु भएको छ। श्री नड्डाले हरियाणाको केन्द्रीय अनुसन्धान संस्थान योग र प्राकृतिक चिकित्सा र पुणेको राष्ट्रिय प्राकृतिक चिकित्सा संस्थानले योग र प्राकृतिक चिकित्सालाई उपचारको मूलधार ल्याइरहेको बताउनु भएको छ। भारत र इरानले चाबहार बन्दरगाह, कृषि सहयोग, व्यापार र आर्थिक मुद्दाहरू साथै सांस्कृतिक अनि जनसम्पर्क लगायत सम्पूर्ण द्विपक्षीय सम्बन्धको समीक्षा गरेको छ। 19औं भारत इरान विदेश कार्यालय परामर्शदात्री बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। विदेश सचिव विक्रम मिश्री अनि इरानका उपविदेश मन्त्री माजिद तख्त रेवान्चीले बैठकको सह अध्यक्षता गरेका थिए। वार्तामा अफगानिस्तान, पश्चिम एसिया र दक्षिण काकेसस लगायत सबै क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूबारे छलफल भएको विदेश मन्त्रालयले जनाएको छ। विदेश सचिवले अफगानिस्तानको पुनर्निर्माण र आर्थिक विकासमा सघाउन चाबहार बन्दरगाहको महत्वमा जोड दिनुभएको छ। वायु गुणवत्ता प्रबन्धन आयोगले राष्ट्रिय राजधानी क्षेत्रमा वायुको गुणस्तर खस्किन नदिन Graded Response Action Plan GRAP 3 तत्काल लागू गरेको छ। क्षेत्रको हावाको गुणस्तर निकै कमजोर भएकाले यो कदम चलिरहेको हो। ग्रेप 3मा अत्यावश्यक बाहेकका निर्माण र सडक निर्माणका काममा रोक लगाएको छ। यसमा दिल्ली, गुरुग्राम, फरीदाबाद, गाजियाबाद र गौतम बुद्ध नगरमा BS3 petrol र BS4 को फोर व्हीलर डिजल वाहनको आवत जावतमा पनि प्रतिबन्ध लगाएको छ। केन्द्रीय विज्ञान तथा प्रौद्योगिकी मन्त्री जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा वैज्ञानिक अनि औद्योगिक अनुसन्धान विभाग DSIR को 40औं स्थापना दिवस समारोहमा भाग लिनुहुनेछ। कार्यक्रममा भारत सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्रोफेसर अजय कुमार सुद, वैज्ञानिक तथा अनुसन्धान विभागका सचिव अनि काउन्सिल अफ साइन्टिफिक एन्ड रिसर्चका महानिर्देशक पनि सहभागी हुनुहुनेछ।
केन्द्रीय श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले विकसित भारतको परिकल्पनालाई साकार पार्न राष्ट्र निर्माणमा योगदान दिन युवाहरूलाई आह्वान गर्नुभएको छ। गुजरातको सुरतमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै श्री माण्डवियाले देशलाई अगाडि बढाउन युवाहरूमा नेतृत्व क्षमता विकास गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभएको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा ग्रामीण भारत महोत्सव 2025 को उद्घाटन गर्नुहुनेछ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले यो वर्ष गाउँलाई गरिबी मुक्त बनाउन आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। अनि बिहारमा आजदेखि गुरु गोविन्द सिंहको 358औं जन्मजयन्तीको अवसरमा 3 दिवसीय प्रकाश पर्व सुरु हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो।